सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
ल है साथीहरू, आज चाहिँ पुसको 10 गते। यो मेरो अङ्गुरको लहरा हो, अङ्गुरको बोट माथि गएको छ। अब यसलाई चाहिँ म मल लगाउँछु। पुस महिनामा यसको पात झरिसकेपछि झर्ने बेलामा यिनीहरूलाई मल हाल्नुपर्छ, मल लगाउनुपर्छ। मल लगाउँदाखेरि अब बोट कति वर्ष पुरानो भनेर हेरेर त्यो अनुसारको यता वरिपरि खाडल खनेर, थोरै थोरै खाडल खनेर अनि मल हाल्नुपर्छ। अनिवार्य रूपमा हरेक बोट बिरुवालाई यसरी मल हाल्नुपर्छ। यसरी मल हाल्यो भने पुस माघमा मल हाल्नुपर्छ। पुस माघमा मल हाल्यो भने फागुन पुसमा हाल्नुपर्छ मल। विशेष पुसमा हाल्यो भने पुस र माघभरिमा मल मजाले कुहिसक्छ। अनि त्यसपछि फागुनदेखि यिनीहरूको जरा सक्रिय हुन्छ अनि यिनीहरूको जराले मल मजाले चुस्छ अनि त्यसपछि मजाले छिटो बढ्छ र छिट्टै फलाउन सकिन्छ। जति हामीले यिनीहरूलाई मेहनत गरेर काम गर्न सक्यो र जति धेरै यिनीहरूलाई हामीले माया गर्यो त्यति नै धेरै हामीलाई फाइदा हुन्छ। अब म मल लगाउँछु, हेर्नुहोला। यो बोट भयो, अब यो एक वर्षको बिरुवा भयो। एक वर्षको बिरुवा भइसकेपछि एक बित्तादेखि डेढ बित्ताको बिचमा यसरी खाल्डा खन्ने, यसरी खाल्डा खनेर हेर्नुहोला मल हाल्नुपर्छ। मलमा कुखुराको सुली हैन, अनि त्यसको गाईको पाकेको मल अथवा हड्डीको धुलो, कम्पोस्ट मलहरू राम्रोसँगले हाल्नुपर्छ। अब बिरुवालाई सानो बिरुवा छ भने, एक वर्षको बिरुवा छ भने 1 केजी, 1.5 केजी, 2 केजी, अब ठुलो बिरुवा छ भने अब 1 डोको, 2 डोको त्यो हेरेर ऊ अनुसार हाल्नुपर्छ। हेर्नुहोला, म यहाँ खन्दैछु मल हाल्नलाई। म एक्लै छु, यहाँ देखाउने मान्छे भएन कि, भिडियो खिच्ने मान्छे भएन। वरिपरि यसरी खनेर मल हाल्नुपर्छ। यसरी मल हाल्नु सक्यो भने धेरै राम्रो। जति हामीले हरेक कुरालाई माया गर्नु सक्यो त्यति नै फाइदा हुन्छ। जेलाई पनि माया हो सबभन्दा ठुलो कुरो। मल जल, माया भनेको नै हेरचाह होइन, मल जल गर्नु पर्यो राम्रोसँगले। यसरी मैले खाल्डा खने, अलिक भिडियो हालिरहेको छ, हेर्नु होला। यिनीहरूलाई यसरी गर्नुपर्छ। यसरी राम्रोसँगले काम गर्न सक्यो भने धेरै फाइदा हुन्छ र एक वर्षमै फल्छ। फलेको पनि तपाईँलाई देखाउनेछु। मैले अब यहाँ खनिसकेँ। अब म यो मल हाल्छु। यो हड्डीको धुलो, यो हड्डीको धुलो हो। यसरी वरिपरि, यसरी वरिपरि हाल्नुपर्छ। यो हड्डीको धुलो वरिपरि राम्रोसँगले मजाले आधी केजी जति हालेर। यो हड्डीको धुलो एकदमै राम्रो हुन्छ। हड्डीको धुलो भनेको क्याल्सियम हो, क्याल्सियमको काम गर्छ मल, एकदमै राम्रो। अनि यो मेरो कुखुराको सुली हो, यो पनि हाल्नुपर्छ अलिअलि। कुखुराको सुली चाहिँ नयाँ कुखुराको सुली चाहिँ नहाल्नु होला। नयाँ कुखुराको सुलीले चाहिँ बिरुवा मर्ने सम्भावना हुन्छ, जरा कुहिने सम्भावना हुन्छ। यति भइसकेपछि मल त सबै हालिदिउँ, यो कुहेको हो। अब यसलाई यसरी पुरिदिनुपर्छ है साथीहरू, यसरी पुरिदिनुपर्छ राम्रोसँगले, यसरी पुरिदिने, यस्तो पुरिदिएर अनि माटो पानी हालिदिनुपर्छ। अब यहाँ पानी सर्र हालिदिनुपर्छ। अनि त्यसपछि यिनीहरूलाई एक वर्ष यो सालको लागि खुराक पुग्यो। अब यिनीहरूलाई यसले अब योपटक फल्छ, फल दिन्छ, रमाएर फल दिन्छ है साथीहरू। ल यसरी नै गर्नुहोला तपाईँहरू पनि, हरेक बिरुवाहरूलाई यसरी नै माया गर्नुहोला है भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन्छु। हस्त नमस्कार।